ल, अब भोइस प्रब्लम भन्नुहोस् त कमेन्ट साथीहरू, साउन्ड सुनिराख्नु भएछ? अब हेर्नुहोस्, अब गयो होला साथीहरू, अब साउन्ड गयो? साउन्ड भन्नु त साथीहरू, यहाँ टेक्निकल एरर भएको थियो, त्यो सुधार गर्यौँ हामीहरू। साउन्ड गइरहेछ साथीहरू, कमेन्ट गर्नुहोस् त। हजुर, ल सबैजनालाई एकमुष्ट नमस्कार। मैले एउटा इम्पोर्टेन्ट नोटिस तपाईँहरूको लागि भने कि सङ्गठित संस्थाको डबल दस्तुरमा फर्म भर्ने चाहिँ भोलि अन्तिम दिन रहेको छ। हैन, अब त गयो होला साउन्ड, अब त गयो होला। ल, अब तपाईँहरूको भोलि लास्ट डेट रहेको छ साथीहरू, सबैजना फर्म भरिदिनु होला। त्यो एउटा इम्पोर्टेन्ट नोटिस थियो। अब मेन कुरा आउनु साथीहरू, तपाईँहरूको लागि एउटा म के भन्न चाहन्छु कि हामीसँग तपाईँहरू एडमिसन गराउने साथीहरू लगभग 400 पुग्नुभयो र तपाईँहरूको इक्जाम आज जम्मा 155 जना दिनुभएको थियो। रिजल्ट पब्लिस गरिदिएको छ हामीहरू, तपाईँहरू हेर्नुभयो होला। सबैजना इक्जाम दिनु, कम्पलसरी रूपमा इक्जाम दिनु सबै साथीहरू। 5 बजे क्वेसन पेजमा राखिदिएको हुन्छ, कम्पलसरी इक्जाम दिनु। मसँग क्वेसन गर्नु कतिजना साथीहरू गर्नुभएको छ साथ सर कि हामीहरू आजै एडमिसन गराउँछौँ भने तपाईँको यो 5वटा जुन 6वटा भिडियो पढाउनु भएको छ त्यो भिडियोको के हुन्छ त? मैले यो भन्न चाहन्छु कि हेर्नुहोस्, आज एडमिसन गराइ हुनुहुन्छ या भोलि पनि गराउनुहुन्छ भने जति भिडियो छ त्यो भिडियो अलरेडी हामी तपाईँहरूलाई दिइहाल्छौँ। तपाईँहरूको जुम आइडीमा हामीहरू जब कनेक्ट गर्छौँ, तपाईँहरू पेमेन्ट गरेपछि तपाईँलाई त्यो भिडियो गइहाल्छ, त्यसको चिन्ता लिनु पर्दैन। ल, अब हामी क्वेसनतर्फ लागौँ साथीहरू। क्वेसनले के भनेको छ, क्षेत्रफलको आधारमा मध्य प्रदेशको ठुलो जिल्ला कुन हो? ल, आजको क्वालिटी कस्तो छ साथीहरू? क्वालिटीको क्वेसन भ्यू कस्तो लागिरहेछ? ल, अब सुनौँ, म्याक्सिमम साथीहरूले कमेन्ट गर्नुभएको छ यसको एन्सर, र सबैजना सेयर गर्नुहोस्, तपाईँको काम हो सेयर गर्नुहोस्। हामीहरू अलिकति तपाईँहरूको लागि धेरै मेहनत गरिरहेछौँ, पुरै पास गराउने कोसिस गर्छौँ, सबजना पास हुनुहोस्। ल हेर्नुहोस्, यसको लागि तपाईँ याद गर्नुहोस्, एउटा ट्रिक म भनिदिइरहेको छु। यदि मध्य प्रदेशको बारेमा भनेको छ भने मध्य प्रदेशको लागि सम सप, यो स भनेको सर्लाही हो, सरी सप्तरी हो। हिजो भनेको थिएँ कि पहिला दुईवटा क्षेत्रफलको कुरा जनाउँछ, लास्टको दुईवटा जनसङ्ख्याको कुरा जनाउँछ। जनसङ्ख्या यसमा पनि पहिलोवाला ठुलो जो हो, अन्तिमवाला सानो हो। यानि कि यो क्षेत्रफलमा ठुलो सप्तरी र क्षेत्रफलमा सानो भनेको महोत्तरी। त्यस्तै अब यसमा आउनुहुन्छ भने क्षेत्रफल जनसङ्ख्यामा ठुलो सर्लाही, जनसङ्ख्यामा ठुलो सर्लाही र जनसङ्ख्यामा सानो पर्सा। कुरा बुझ्नुभयो? यो धेरै इम्पोर्टेन्ट छ। त सप्तरी भनेको क्षेत्रफलमा ठुलो, सर्लाही भनेको जनसङ्ख्यामा ठुलो, महोत्तरी भनेको क्षेत्रफलमा सानो र पर्सा भनेको जनसङ्ख्यामा सानो। त हाम्रो जसरी क्वेसन सोधोस् हामी यसको बारेमा क्षेत्रफलको आधारमा भन्न सक्छौँ मध्य प्रदेशको। र ठुलो सोधेछ त option A is the right. A answer comment गर्नुभएको एन्सर राइट छ। ल दुई सबै साथीहरू हेर्नु, सब साथीहरू एक एकचोटि सेयर गर्नुहोस्, 500 700 जति सेयर गर्नुहोस्। ल आज यो फन्टमा छ हाम्रो। ल अब यसको एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, लुम्डी भद्रकाली नाच कसले चलाएका थिए? ल एन्सर कमेन्ट गरौँ, ल एन्सर कमेन्ट गरौँ।
ल एन्सर कमेन्ट गरौँ साथीहरू। ल हेर्नु साथीहरू, लुम्डी भद्रकाली नाच भनेको रत्न मल्लले चलाएका थिए। कसले चलाएका थिए? रत्न मल्लले। लुम्डी भद्रकाली नाच। ल त्यसपछि सिधि नरसिंह मल्लले के चलाएका थिए? नरसिंह अवतार। नरसिंह अवतारको नृत्य, नरसिंह अवतार नाच भन्नुहोस्, नृत्य भन्नुहोस्, उही हो नृत्य। श्रीनिवास मल्लले के चलाएका थिए? अष्टमातृका नाच। ल त्यस्तै सुवर्ण मल्लले के चलाएका थिए? भक्तपुरको नौ दुर्गा नाच, भक्तपुरको नौ दुर्गा नाच। ल आजको क्वालिटी पनि राम्रो छ साथीहरू, त तपाईँहरू पनि हेरिराख्नु भयो होला भने लागिरह्यो होला। ल त्यसको करेक्ट एन्सर भनेको अप्सन ए रहेको छ। सबै साथीहरू पहिला कमेन्ट सेयर गरिदिनुहोस् त साथीहरू। ल यो वाला फन्ट छ आज। ल नाग र बासुकी पूजा कसले चलाएका थिए? ल कमेन्ट गरौँ साथीहरू, एन्सर कमेन्ट गरौँ साथीहरू। ल भयो पुरै। ल ल हेर्नु साथीहरू, नाग र बासुकी पूजा भनेको कसले चलाएका थिए? मानदेवले चलाएका थिए। नाग र बासुकी पूजा। त्यस्तै गुण कामदेवले कुमारी पूजा, कुमारी पूजा, कुमारी पूजा। त्यस्तै पृथ्वीनारायण शाहले समयक पूजा। त्यस्तै नरेन्द्र देवले, हेर्नु साथीहरू, अब नरेन्द्र देवको पूजाको त छैन, जतराको छ। जतराको तपाईँको नारा अस्ति लेखाएको थिएँ नि, नारा रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ। त्यस्तै अब एउटा अझ याद राख्नु, सेतो मच्छिन्द्रनाथ भनिदियो भने यो जात्रा हो साथीहरू। सेतो प्रास प्रताप मल्ल, प्रताप मल्ल। हाम्रो करेक्ट एन्सर बी मानदेव हो। सबै साथीहरू सेयर गर्नु पर्यो। र सुन्नु साथीहरू, तपाईँहरू कतिजनाले पेमेन्ट गरेर जुन पठाइराख्नु भएको छ, वाट्सएप नम्बर आउने गरी पठाउनुहोस् स्क्रिनसट लिएर। र आज सोमबार यानि कि मङ्गलबार 2 दिन टाइम छ तपाईँहरूसँग। बुधबारदेखि जुम आइडीमा क्लास स्टार्ट भइहाल्छ। र जति साथीहरू पेमेन्ट गरिहाल्नु भएछ उहाँहरूको भिडियो डेलीको डेली जुम आइडीमा गइहाल्छ, त्यसको चिन्ता लिनु पर्दैन।
ल, विक्रम सम्वत 2068 को जनगणना अनुसार सबैभन्दा कम बोलिने भाषा कुन हो? ल यसको भन्नुहोस् त साथीहरू। ल एन्सर कमेन्ट गरौँ साथीहरू। ग्रुप बढी बढी ग्रुपमा सेयर गर्नु पर्यो। जस्तै संस्थाले तपाईँको लागि, हामीले तपाईँको लागि धेरै मेहनत गरिरहेछौँ, तपाईँहरू पनि सेयर गरेर पुर्याइदिनुहोस्। र भोलि र पर्सिमा सबैजना साथीहरूको एडमिसन हुनु पर्यो, बुधबारसम्म एडमिसन हुनु पर्यो सबै। कम्तीमा 1000 जना ग्रुपमा पढ्यो भने अलिकति मजा आउँछ, 400 जना जति भइहाल्यौँ सबै उ गर्नुहोस्। र 5 गते पछिको क्वेसन साथीहरू 101 धासु क्वेसन हुन्छ। अहिलेको तपाईँहरूको म्यानेजमेन्ट क्वेसन सब धासु छ। जीके अलिकति एभरेज लिएर छ, किनभने एभरेज छ अहिले जीके, त्यसमा कुनै नो डाउट। सोध्ने तर यस्तै हो, लोकसभामा सोध्ने यस्तै हो। अब हेर्नुहोस् यसको के छ, भाषालाई कुब साहसा कम बोल्ने, कुब स ह सा, यो भनेको कुसुन्डा, यो भनेको बनकरिया, बनकरिया, यो भनेको सम, यो भाषै हो सम, र यो भनेको हबाट हरियाणवी, हरियाणवी, र सा भनेको साधनी, साधनी। त यसरी छ। सबभन्दा कम कुसुन्डा 23 जना मात्र हुन्। यसैको सोध्छ, यिनीहरूको नम्बर सोध्दिन। ल सबैजना ग्रुपमा सेयर गरिदिनु साथीहरू। आँखामा केही पर्यो कि? ल अर्को कुरा साथीहरू, जति साथीहरू एडमिसन गराइसक्नु भएछ उहाँले लगभग जुम आइडीमा उहाँको मेसेज गइसकेछ, ग्रुपमा मेसेज गइसकेछ, तपाईँहरूको भिडियो गइहाल्छ। यदि कुनै साथी यस्तो हुनुहुन्छ कि पेमेन्ट गरिदिनु भएछ, ग्रुपमा यदि जोइन हुनुभएको छैन, मतलब हामीसँग छुटेको छ भने मेसेज गरिदिनु होला, आफ्नो स्क्रिनसट पठाएर हामीहरू जोइन गरिदिन्छौँ। कसैको जोइन भएको छैन तर पैसा पेमेन्ट भएको छ भने पठाइदिनु होला, कि सर यो हामीहरू गरिदिएछौँ। ल 4, मलाई सधैँ त्यस्तो गर्ने बानी छ कि। ल 5 नम्बर क्वेसन साथीहरू, विक्रम सम्वत 2068 को जनगणना अनुसार थारू जाति कति प्रतिशत छ? ल भन्नुहोस् त। ल एन्सर कमेन्ट गरौँ साथीहरू, बढीभन्दा बढी ग्रुपमा सेयर गरिदिनुहोस्। तपाईँहरूको सेयरले त हामीलाई मोटिभेट गर्छ। ल चिसो पानी भनिदिनु त, चिसो पानी भनिदिनु त। ल हेर्नु साथीहरू, यसको एउटा ट्रिक छ। अब 5 5 को सोधिरहेको छु, 5बाट त 5वटाको भनिरहेको छु। छेब्रा म हा ता छेत्री 16.45%, ब्राह्मण यो भनेको 11.29%, मगर यो भनेको 6.9%, थारू यो भनेको 6.2%, तमाङ यो भनेको 5.62%। ल त हाम्रो करेक्ट एन्सर भनेको कुन हो? थारूको सोधेको छु हैन, थारू 6.2%। C is the right answer. C comment गर्नुभएको साथीहरूको एन्सर राइट छ। र अहिले तपाईँ ल अहिले म्याक्सिमम साथीहरू चाहिँ यहाँ पेमेन्टको कुरा गरिराख्नु भएछ। पेमेन्ट गर्दै गर्नुहोस्, तपाईँहरूको एडमिसन भइहाल्छ, अहिले पनि भइहाल्छ। स्क्रिनसट पठाउँदै गर्नुहुन्छ भने उहाँ पठाइदिनुहुन्छ। तपाईँहरूको स्क्रिन यहाँ पठाउँदै बित्तिकै गइहाल्छ एडमिन। दुई तिनजना साथीले पठाउनु भयो, उहाँको भइहाल्छ, अहिले नआत्नु। ल के भनिरहेको थिएँ मैले, यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन्छ। ल बाल अधिकार महासन्धिमा कति धारा छ? ल एन्सर कमेन्ट गर्नुहोस् त। हो छ्याब्रा मथाता बिमुने यारा त्यो 10 वटाको भयो, अहिले 5 वटा दिए थिए, त्यसैले छ्याब्रा मथाता मात्र लेखाए थिए साथीहरू। ल एन्सर कमेन्ट गर्नुहोस्। ल हेर्नु साथीहरू, बाल अधिकार महासन्धिमा 6 वटा, यो भनेको बाल अधिकार महासन्धि। हेर्नुहोस् त, आज क्वालिटी यसको पनि राम्रो छ त अक्षरको क्वालिटी पनि राम्रो छ, त्यसैले मान्छेले भन्छ नि क्वालिटी खोज्ने जहाँ पनि। 21 असंलग्न आन्दोलन, असंलग्न आन्दोलन। ल 55 धारा भनेको आसियानमा छ र तपाईको 40 धारा भनेको प्रोटोकल 21मा छ। प्रोटोकल 21मा 40 धारा रहेको छ। त हाम्रो करेक्ट एन्सर भनेको option B. Option B comment गर्नुभएको साथीहरूको एन्सर राइट छ। ल हुन्छ। ल एकजना साथीले भन्नुभयो सर मैले पेमेन्ट गरिदिएँ जोइन भएन। जोइन भइहाल्नुहुन्छ, एकछिनमा तपाईँ जोइन भइहाल्नुहुन्छ, त्यसको चिन्ता नलिनु। तपाईँहरू पेमेन्ट पठाउँदै गर्नुहोस्, जोइन भइहाल्नुहुन्छ, भिडियो गइहाल्छ। ल खप्तर ताल कुन जिल्लामा पर्छ? लास्टसम्म हेर्नुहोस्, तपाईँहरूको लागि कार्यालय व्यवस्थापनको क्वेसन, र सङ्गठित संस्थाको क्वेसन धेरै स्ट्यान्डर्ड लिएर आएको हुन्छु, त्यस्तै सोध्छ। तपाईँहरू त्यही क्वेसनमा अलिकति कम हेर्नुहुन्छ, सबभन्दा स्ट्यान्डर्ड क्वेसन लिएर आएको हुन्छु त्यो। उहाँहरूको जति पेमेन्ट आइरहेछ सबजनाको एड गर्दै जानुहोस् तपाईँ, ग्रुपमा भिडियो हाल्दै गर्नुहोस्। ल अब हेर्नुहोस्, खप्तर ताल भनिदियो भने साथीहरू डोटी, सरी यसलाई हेर्नुहोस्, खप्तर ताल डोटी हप्तर दह बझाङ। 163 जना, 163 जना जम्मा आज इक्जाम दिनुभएको थियो, जबकि 400 प्लस एडमिसन हुनुभएको छ। सब साथीहरू दिनुहोस् इक्जाम। र बुधबारसम्म हाम्रो 1000 टार्गेट छ। बुधबार 1000 भएपछि हामी जुम आइडीमा क्लास स्टार्ट गरिदिन्छौँ। ल, मोरङ भनेको तपाईँको राजा रानी ताल, धनकुटा भनेको राजा रानी पोखरी। हाम्रो करेक्ट एन्सर भनेको साथीहरू कसको ताल सोधेछु त? Doti. B is the right answer. ल, बुढुवा ताल कुन जिल्लामा पर्छ? ल, यसको एन्सर कमेन्ट गरौँ त साथीहरू। बुढुवा ताल कुन जिल्लामा पर्छ? दिइहाल्छु। हेर्नु साथीहरू, बुढुवा ताल कास्कीमा पर्छ। बुढुवा ताल कास्की। बुढैया ताल बर्दिया। बुढैया ताल बर्दिया। धादिङमा भनेको तपाईँको के पर्छ भन्नुहोस् त? बुढुवा ताल कास्की, बुढैया ताल बर्दिया। त्यस्तै धादिङमा के पर्छ? गङ्गा जमुना, गङ्गा जमुना ताल। धनुषामा गङ्गा सागर, गङ्गा हुन्छ, गङ्गा होइन गङ्गा, गङ्गा सागर। यहाँ गङ्गा जमुना पर्छ धादिङमा, गङ्गा सागर पर्छ धनुषामा। ल, त्यसको करेक्ट एन्सर भनेको अप्सन ए। स्क्रिनसट गर्दै जानु होला। यहाँ पछि त स्क्रिनसट त आइहाल्छ। ल, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? ल, एन्सर कमेन्ट गर्नुहोस्। एक आवरमा सक्ने गरी त्यस्तो हुँदिन्छ, 1.5 घन्टाको हाम्रो हुन्छ। ल, फास्ट कमेन्ट गर्नुहोस्। 1.5 घन्टाको हाम्रो क्लास हुन्छ। बढीमा गयो भने 1:35, त्योभन्दा बढी टाइमै लाग्दैन। तपाईँहरू मजाले फास्ट गर्नु न। ल, अप्रिल 25मा के हुन्छ? अप्रिल 25मा औलो दिवस। अप्रिल 18मा विश्व सम्पदा दिवस, विश्व सम्पदा दिवस। मे 12मा नर्सिङ दिवस। मे 8मा तपाईँको रेड क्रस दिवस, रेड क्रस दिवस। हाम्रो करेक्ट एन्सर भनेको विश्व सम्पदा दिवस भनेको अप्रिल 18। B is the right answer. तपाईँ स्क्रिनसट गरिहाल्नुहोस्।
राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, राष्ट्रिय सहकारी दिवस भनेको चैत्र 20, सहकारी दिवस सब राष्ट्रिय हो। मङ्सिर भनेको सामाजिक सुरक्षा दिवस, सामाजिक सुरक्षा दिवस। असोज 6 मा सामाजिक सेवा दिवस। असार 8 मा जनगणना दिवस। ल 10 बाई 10 बाई 10 केसँग सम्बन्धित छ? सब 3 चोटि 4 चोटि 5 चोटि सोधेकै क्वेश्चन हो। हो फिडब्याक क्लास हो, फिडब्याक क्लास हो। 5 बजे एक्जाम भइहाल्छ, त्यसपछि 8 बजेदेखि 9:30 फिडब्याक क्लास हो। र तपाईँको यदि पेमेन्ट भएको छ भने ग्रुपमा गइहाल्छ भिडियो 10 बजे, क्लास सक्ने बित्तिकै ग्रुपमा भिडियो गइहाल्छ। साउन्ड आएन सर, साउन्ड आएन। ल आवाज हैन। ल अब हेर्नु साथीहरू, 10 बाई 10 बाई 10 भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छ। यो भनेको 10 बाई 10 बाई 10। त वातावरण पुरस्कारसँग के सम्बन्धित छ? यो कतिचोटि सब सोधेको हो। अब्राहम पुरस्कार वातावरणसँग सम्बन्धित छ। त्यस्तै मिनामती सन्धि, मिनामती सन्धि भनेको स्वास्थ्यसँग सम्बन्धित छ। त्यस्तै युरो 1 र युरो 3, युरो 1 युरो 3 यो सबै सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित छ। त हाम्रो करेक्ट एन्सर सी हुन्छ। स्क्रिनसट गर्दै जानु साथीहरू। सधैँ 5 बजे हुन्छ, सधैँ हुन्छ। टोटल टार्गेट छ 35वटा सेट गराउने, 5वटा फ्री सेट थियो, 30वटाको लागि 300 रुपियाँ। ल भू उपग्रह प्रक्षेपण गरी आकाशको भाडाबाट कमाउने मुद्रालाई के भनिन्छ? राम्रो क्वेश्चन छ। ल एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू।
सबै साथीहरू सेयर गर्दै गर्नु, सेयर धेरै कम छ साथीहरू। ल हेर्नु साथीहरू, यसको हुन्छ रेड डलर भनेको, पहिला सबैको लेखिदिए, पहिला यही लेखिदिउँ। भू उपग्रह भनेको ब्लू डलर, यो भनेको भू उपग्रह यानि कि सेटेलाइटहरूबाट जुन पैसा कमाउँछ नि त्यसलाई ब्लू डलर भन्छ। भू उपग्रह प्रक्षेपणबाट सबैमा कमाएको रुपियाँ, जस्तै पेट्रोल भनेको पेट्रोल निर्यात गरी कमाएको रुपियाँ, पेट्रोल निर्यात गरी कमाएको। व्हाइट डलर भनेको जल विद्युतबाट पैसा जुन कमाउँछ त्यसलाई भन्छौँ, जल विद्युतबाट कमाएको रकम। सबै सोधेको क्वेसन हुन् साथीहरू। रेड डलर भनेको युरोपियन काउन्ट्रीले अर्को देशसँग विनिमय साटघाट गरेको, अर्को देशसँग विनिमय गरेर कमाएको मुद्रा। सबै मुद्रा हुन्, रकम भन्नुहोस् मुद्रा भन्नुहोस्। त हाम्रो करेक्ट आन्सर डी थियो। तर आजको रिजल्ट कति बेला आउँछ? आजको रिजल्ट भोलि आउँछ, भोलि 4 बजेसम्म पब्लिस भइहाल्छ। आज दिएको रिजल्ट भोलि 4 बजेसम्म पब्लिस भइहाल्छ। तपाईहरू आफ्नो मार्क हेर्नुहोस्, त्यसमा सुधार गर्नुहोस्। ल, त्रिराष्ट्रमा तलको कुन पर्दैन? यो कतिचोटि सोधेको क्वेसन हो खरिदारमा। ल, दुईटा कुरा तपाईहरू बुझिहाल्नु साथीहरू, यो धेरै इम्पोर्टेन्ट छ। एउटा हुन्छ त्रिराष्ट्र, एउटा हुन्छ त्रिराष्ट्र, एउटा हुन्छ त्रिगुट। सधैँ सोध्ने हो क्वेसन। त्रिराष्ट्र भनेको एफआरबी, यो भनेको फ्रान्स, एफले फ्रान्स, आरबाट रुस, बीबाट बेलायत। यो पर्छ त जस्तै यसमा फ्रान्स, राष्ट्र र बेलायत पर्छ त जर्मनी पर्दैन, यहीँ सोधेको छु। त्रिगुटमा के पर्छ? जीएएच, यो लुम्बिनी प्रदेशमा सोधेको छ, यो सङ्घमा सोधेको छ। यो भनेको जर्मनी, अस्ट्रिया र हङ्गेरिया, अस्ट्रिया र हङ्गेरिया। कुरा बुझ्नुभयो? त यो सोधिराख्ने कुरा हो, तपाईहरू यसमा क्लियर हुनुहोस्। त्रिगुट र त्रिराष्ट्र। कर्म धर्म कुन जातिको प्रमुख नाच हो? ल भन्नुहोस् त।
हेर्नुहोस्, कर्मा धर्मा नाच, तपाईँ कमेन्ट गर्नुहोस्, म तलबाट एक्सप्लेन गरिदिइरहेको छु। नेवारमा सुन्नु, अरू सबैको त लगभग लगभग एक्सप्लेन दुई दुईवटा तिन तिनवटा नाचको गरिदिएछु, एक्स्ट्रा एक्स्ट्रा नाच आज लेखाउँछु। कुरा बुझिराख्नु भएछ? जस्तै नेवार भनेको बसन्त नाच, यो पनि नाच हुन्छ, बसन्त नाच नेवार समुदायको। मगरको अरू धेरै लेखाइदिएछु, आज मारुनी लेख्नुहोस्, मारुनी, मारुनी नाच। त्यस्तै झाँगड भनेको कर्मा धर्मा नाच। त्यसपछि गुरुङमा तपाईँको घाटु या पुटपुटे, घाटु या पुटपुटे। अब एक्स्ट्रा एक्स्ट्रा लेखाइदिन्छु। ल त हाम्रो सोधेको थियो Karma Dharma, option B is the right answer. Screenshot गरिहाल्नुहोस्, स्क्रिनसट नबिर्स्नु होला। ल, सोम वंशका प्रथम राजा को थिए? सोम वंशका प्रथम राजा को थिए? हेर्नु साथीहरू, जस्तै तपाईँहरू एन्सर कमेन्ट गरिराख्नु भएछ बी र सी, त कसको बी र कसको सी नम्बर लेखेर कमेन्ट गर्नु कि 15 को बी या 10 को बी या यसको सी। हेर्नु साथी, सोम वंशको प्रथम राजा निमिष हुन्। यो भनेको सोम वंशका प्रथम राजा। त्यस्तै स्लाइडमा त सही छ, यहाँ कसरी गलत भइहालेछ? भास्कर वर्मा। ल, सोम वंशका अन्तिम राजा। त्यस्तै जयदेव प्रथम भनेको लिच्छवी कालका प्रथम राजा। त्यस्तै जय कामदेव लिच्छवी कालका अन्तिम राजा। ल, एन्सर कमेन्ट गरी स्क्रिनसट गरिहाल्नुहोस्। ल, कृषि गणनाको सुरुवात कुन योजनादेखि भएको हो? ल गर्नुहोस् त, कृषि गणनाको सुरुवात। हेर्नुहोस्, जस्तै पहिलो योजनामा वैदेशिक सहायता लिन सुरु। सेकेन्डमा कृषि गणना यहीँ सोधेको छु, कृषि गणनाको सुरुवात। पाँचौँमा वैदेशिक ऋण, वैदेशिक ऋण लिन। एघारौँमा विद्युतीय शासन। ल त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। रेडियमको आविष्कार कसले गरेका थिए? फास्ट कमेन्ट गरौँ साथीहरू। यो अलिकति हेर्ने खालको धनुषा यसरी हुने। ल हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। मार्टिन कुपर भनेको मोबाइलको आविष्कार गरेका। म्याडम क्युरी भनेको रेडियमको आविष्कार, रेडियमको आविष्कार म्याडम क्युरीले। एडविन आर्मस्ट्रङ भनेको एफएम रेडियो, एफएम रेडियोको आविष्कार। गुग्लिमो मार्कोनी भनेको ओन्ली रेडियो, रेडियोको आविष्कार। हाम्रो correct answer C. Fast screenshot गरिहाल्नु होला। र तपाईँको 1 घन्टा 35 मिनटसम्ममा हाम्रो सब सकिहाल्छ, चिन्ता नलिनु। वंशानुक्रम सिद्धान्तका प्रतिपादक को हुन्? कमेन्ट गर्नु। रोमर भनेको प्रकाश गतिको सिद्धान्त, प्रकाश गतिको सिद्धान्त। जोन डाल्टन भनेको मल्टिपल प्रोपोर्सन। सबै सोधेको क्वेसन हुन् कति कतिचोटि। ग्रेगर मण्डल त 5-6 चोटि पक्का सोधेको छ। यो भनेको वंशानुक्रम सिद्धान्तका प्रतिपादक। माइकल फ्राडे भनेको प्रिन्स अफ एक्सपेरिमेन्ट बुझ्नुहोस्, प्रिन्स अफ एक्सपेरिमेन्ट, विद्युतका पिता। ल फास्ट कमेन्ट गर्नु साथीहरू। पन्छीहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ल एपिकल्चर भनेको मौरी पालन, मौरी पालन सम्बन्धी अध्ययन गर्ने। पिसिकल्चर भनेको माछा पालन सम्बन्धी अध्ययन गर्ने। अर्निथोलोजी भनेको पन्छी सम्बन्धी अध्ययन गर्ने, पन्छी सम्बन्धी। र तपाईँको ओरोलोजी भनेको पहाड सम्बन्धी अध्ययन गर्ने, पहाड सम्बन्धी अध्ययन गर्ने। हाम्रो ornithology, B is the right answer. Comments धेरै सोलो भयो साथीहरू, कमेन्टमा उ भएन के, कमेन्ट साफ पुरै दिल खोलेर पच्काउनु साई। सिभिल सोसाइटी शब्दको प्रयोग कसले गरेका थिए? अप्सरमा सोधेको क्वेसन हो। ल एन्सर कमेन्ट गर्नु त। हेर्नुहोस्, वुड्रो विल्सन भनेको सार्वजनिक प्रशासनका पिता, सार्वजनिक प्रशासनका पिता। लुथर गुलिक भनेको पोस्ट कर्भका प्रतिपादक, पोस्ट कर्भका प्रतिपादक। सिसेरो, उहाँले नै सिभिल सोसाइटी शब्दको प्रयोग गर्नुभएको थियो, सिभिल सोसाइटी शब्दको प्रयोग। एनजिओले भनेको के भन्नुभएको थियो भने नागरिक समाज समुदायको एक अवस्था हो। उहाँले भनेको थियो कि नागरिक समाज समुदायको एक अवस्था हो। ल कमेन्ट गर्नुहोस्, विश्वको ठुलो नदी। हेर्नुहोस्, नाइल नदी भनेको विश्वको लामो नदी, विश्वको लामो नदी। यसलाई गहिरो नदी भनेर पनि लेखिराखेको हुन्छ, गहिरो नदी पनि भन्छ। अमेजन नदी भनेको विश्वको ठुलो नदी, विश्वको ठुलो नदी। Then you भनेको युरोपको महत्त्वपूर्ण नदी, युरोपको महत्त्वपूर्ण नदी। राइन नदी भनेको कुन नदी हो? व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने नदी, व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने नदी। हाम्रो करेक्ट एन्सर अप्सन बी हो। ल, मेसोपोटामियाको सभ्यता हेर्नु, सभ्यता नदी कुन नदीको किनारमा भएको थियो? ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, नाइल नदीको किनार भनेको मिश्रको सभ्यता, मिश्रको सभ्यता नाइल नदीको किनारमा भएको थियो। त्यस्तै मेसोपोटामियाको सभ्यता, मेसोपोटामिया सभ्यता टिग्रिस र युक्रेटस नदीको किनारमा। टाइबर भनेको रोमन सभ्यता, रोमन सभ्यता टाइबर नदीको किनारमा। त्यस्तै सिन्ध र रावी नदी तपाईँको कुन सभ्यता भएको थिए? सिन्धु घाटीको सभ्यता। यसलाई के भन्छ?
सिन्धु घाटीको सभ्यता, सिन्धु घाटीको सभ्यता। हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। विश्वको सबभन्दा कान्छो महादेश कुन हो? कान्छो भनेछ। ल एन्सर कमेन्ट गर्नु। लेख्नु। एसिया भनेको भौगर्भिक रूपमा सबैभन्दा कान्छो, भौगर्भिक रूपमा सबैभन्दा कान्छो। अन्टार्क्टिका भनेको सबैभन्दा कान्छो, विश्वको सबैभन्दा कान्छो, सबैभन्दा कान्छो महादेश, महादेश हुन् कान्छो। अफ्रिका भनेको भूमध्य रेखाले बीचबाट काटेको, भूमध्य रेखाले बीचबाट काटेको। दक्षिण अमेरिका भनेको भूमध्य रेखा र कुन, भूमध्य रेखा र मकर रेखा दुवैले काटेको, भूमध्य रेखा र मकर रेखा दुवैले काटेको। अन्टार्क्टिका। ल भइहाल्छ, आत्नु पर्दैन। विश्वको सबभन्दा कान्छो महादेश, यो त भयो नि त, रिपिट गरिदिनु भएछ 23 नम्बर, यो त भर्खर गर्यो नि त। युनेस्को प्रधान कार्यालय कहाँ पर्छ? ल एक सेकेन्ड साथीहरू, फन्ट जे चेन्ज भएछ मिलाएर राख्नुपर्छ। ल यसको एन्सर कमेन्ट गरौँ त। युनेस्को प्रधान कार्यालय हेर्नुहोस्, रोम इटली भनेको FAO को, म्याड्रिडको स्पेन भनेको UNWTO पर्यटनवाला, पेरिस भनेको फ्रान्सको पेरिस भनेको युनेस्को UNESCO। Montreal Canada भनेको, मन्ट्रियल क्यानाडा भनेको कुन हुन्छ? यो के भन्छ? ICAO। हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। ए सरी सरी सरी, सी हो नि, यहाँ सी हो, सी एन्सर राइट हो। युनेस्को सोधेको छ नि त, फ्रान्सको पेरिस। ल गण्डकी नदीको सचिव, गण्डकी नदीको सहायक ठुलो नदी कुन हो?
एन्सर कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, अरुण नदीको, सरी, अरुण भनेको कोशी नदीको ठुलो, कोशी नदीको ठुलो सहायक नदी। त्यस्तै लिखु भनेको कोशी नदीको सबैभन्दा सानो, कोशी नदीको सानो सहायक नदी। त्यस्तै काली गण्डकी भनेको गण्डकीको ठुलो सहायक नदी। त्रिशुली भनेको गण्डकीको सानो सहायक नदी। ल, हाम्रो करेक्ट एन्सर भनेको सी। ल, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? ल, फास्ट कमेन्ट गरौँ त साथीहरू। हेर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस्। मोहन शमशेर भनेको शान्ति मैत्री सन्धिमा, शान्ति मैत्री सन्धिमा। गजराज मिश्र भनेको सुगौली सन्धि। यही सोधेछु, यो 3-4 चोटि सोधेको क्वेसन हो। महाकालीमा शेरबहादुर देउवा र कोशी सम्झौतामा Mahavir Shamsher. Correct answer B. Prithvinarayan शाहले पाटनमाथि कहिले विजय हासिल गरेका थिए? फास्ट कमेन्ट गरौँ त साथीहरू, फास्ट कमेन्ट गर्नुहोस्। हेर्नु साथीहरू, विक्रम सम्वत हुने है। विक्रम सम्वत 1825 आश्विन 13 मा काठमाडौँमाथि विजय। काठमाडौँ, यसको नाम कान्तिपुर पनि भन्छौँ, कान्तिपुर माथि विजय। 1825 आश्विन 14 मा पाटनमाथि विजय, पाटनमाथि विजय।
1826 मङ्सिर 1 मा भक्तपुरमाथि विजय, भक्तपुरमाथि विजय, यो भनेको किर्तिपुरमाथि विजय 1822 चैत्र 3 मा, किर्तिपुरमा विजय। एउटा कुरा तपाईहरु याद राख्नु होला, यहाँ भनिदिरहेको छु, किर्तिपुरको लागि तेस्रो चोटिमा विजय भएको थियो। फर्स्ट 1814मा, दोस्रो आक्रमण भएको थियो 1821मा, तेस्रो आक्रमण भएको थियो 1822मा। 1822 चैत्र 3 मा गएर विजय प्राप्त गरेको थियो तेस्रो पटकमा। फर्स्ट पटकमा के भएको थियो नि कि काजी कालु पाण्डे, भनिदिरहेको छु यहाँ स्पेस छैन सुनिहाल्नु, काजी कालु पाण्डे र तुलाराम पाण्डेको मृत्यु भएको थियो। यहाँबाट भनिदिरहेको छु, काजी कालु पाण्डे र तुलाराम पाण्डेको मृत्यु भएको थियो 1814मा। 1821मा सूर्य प्रतापको आँखा फुटेको थियो र 1822 चैत्र 3 मा चाहिँ गएर तपाईँको किर्तिपुरमाथि तेस्रो आक्रमणमा विजय प्राप्त भएको थियो। हाम्रो करेक्ट एन्सर भनेको पाटनको सोधेछु, B is the right answer. वर्षा सन्धि, वर्षा सन्धि कहिले भएको थियो? फास्ट कमेन्ट गरौँ। हेर्नुस्, 1945मा नेटो सन्धि भएको थियो। यो भनेको अमेरिकाको नेतृत्वमा भएको थियो, अमेरिकाको नेतृत्व। 1995मा वर्षा सन्धि भएको थियो, वर्षा सन्धि यो भनेको रुसको नेतृत्वमा भएको थियो। त्यसपछि 1965मा स्टाम्प एक्ट लागू भएको थियो र 1975 अप्रिल 19मा तपाईँको बोस्टन टी पार्टी त हाम्रो करेक्ट एन्सर भनेको B, B is the correct answer. ल त क्वेश्चन एकी दुकी नयाँ त हुनै पर्छ नि, सधैँ 5-10 म्यानेजमेन्टको क्वेश्चनहरू त सब तपाईँहरूको लागि न्यू नै हो। ल यसमा फास्ट कमेन्ट गरौँ। हेर्नुहोस्, 1987मा ग्लोबल 500 पुरस्कार आयो, ग्लोबल 500 पुरस्कार। 1989मा तपाईँहरूको गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, गोल्डम्यान यो भनेको नोबेल पुरस्कार हो, वातावरण क्षेत्रको नोबेल पुरस्कार। यो भनेको वातावरण क्षेत्र, वातावरण सम्बन्धी पुरस्कार जनाउँछ, वातावरण सम्बन्धी पुरस्कार। साउन्ड, हेलो, साउन्ड गर्नु, वातावरण सम्बन्धी पुरस्कार। यो भनेको गोल्डम्यान भइहाल्यो। ग्लेनेट कन्जर्भेसन अवार्ड, के भन्छ अरे, blue planet award, blue planet award यो भनेको वातावरण क्षेत्रको ठुलो पुरस्कार हो। वातावरणको, यहाँ वातावरण लेख्नुपर्छ, वातावरण क्षेत्रको ठुलो पुरस्कार। यो भनेको 1998मा ग्लेनेट कन्जर्भेसन अवार्ड। ल त हाम्रो करेक्ट एन्सर भनेको Goldman environment prize 89, B is the right answer.
फास्ट कमेन्ट गर्नुहोस्। लिखु नदीको पौराणिक नाम तलको मध्ये कुन हो? फास्ट कमेन्ट गर्नुहोस्, फास्ट। ल हेर्नुहोस्, महाप्रभा भनेको अपी हिमालको पौराणिक नाम, अपी हिमाल। चितप्रभा भनेको मर्स्याङदी। हेमगङ्गा भनेको लिखु नदी। यशोधारा भनेको बुढी गण्डकी, बुढी गण्डकी। ल त हाम्रो यसको करेक्ट एन्सर भनेको Hemganga, C is the right answer. ल अब मजाको क्वेसन आउँछ। ल हेर्नुहोस्, ए र बीले एउटा काम क्रमशः 18 दिन र 24 दिनमा गर्न सक्छ। दुवैले मिलेर काम गरेको केही दिनमा एले काम गर्न छोड्छ, बाँकी काम बीले 3 दिनमा गर्छ भने एले कति दिनसम्म बीसँग मिलेर काम गर्यो? सुन्नु साथीहरू, एले 18 दिनमा गइरहेछ, बीले 24। हेर्नुहोस्, ए को 1/18, बी को 1/24। मानिहालौँ कि एक्स दिनसम्म सँगै काम गरियो, त्यसपछि बाँकी काम बी गरिरहेछ 3 दिनमा, त बीले त 24 दिन गर्ने हो, तर 3 दिन काम गर्यो, बराबर 1। यिनीहरू यो सबै काम मिलाएर 1 गरिदिनुहोस्, सोल्भ गरिदिनुहोस्। यसको एलसिएम 72 भयो, 18 चौको 72, 24 त्यहीँ 72 इन्टु एक्स, 8 तिरका 24 प्लस 1/8 इक्वल टु 1, 7/72 is equal to यो गएर यता घटाउँछु भने 7/8 आउँछ, यहाँ एक्स छ, 7ले 7 क्यान्सिल, 9 8 72 र 9 यता गएर गुणा हुन्छ, एक्सको भ्यालु 9 हुन्छ। कमेन्ट स्क्रिनसट गरिहाल्नुहोस्। एक्स बाई वाईको भ्यालु 20 छ, एक्स बाई वाईको भ्यालु 20 छ, जेड बाई वाईको भ्यालु 20 छ। यसको मतलब के, यहाँ वाईको भ्यालु 1 छ, एक्स को भ्यालु 20, वाई को भ्यालु 1, जेड को भ्यालु 20, वाई को भ्यालु 1। सोधेछ कि X plus Y X by Z, X को भ्यालु 20, वाई को भ्यालु 1, एक्स को भ्यालु 20, जेड को भ्यालु पनि 20। 20 बा एकले भाग गर्छु त 20, आ 20 20 भाग गर्छु त 1, यानि कि 21। B is the right answer. Screenshot गरिहाल्नुहोस्। ल, एउटा व्यापारीले वस्तु 5% नोक्सानमा बेच्यो, यदि उसले 15 बढी लिन सकेको भए उसलाई 5% नाफा हुने थियो भने वस्तुको क्रय मूल्य सिपी इज इक्वल टु जहिले पनि बढी रकम दिन्छ भने बढी रकम, कम रकम दिन्छ भने कम रकम। आ जहिले पनि यो हुन्छ second value minus first value. तर एउटा कुरा याद राख्ने, नाफा भनेको प्लसमा बुझिन्छ, नोक्सान भनेको माइनसमा बुझिन्छ। त बढी रकम कति छ? बढी रकम 15 छ, त 15 इन्टु 100। सेकेन्ड भ्यालुमा सेकेन्ड केसमा नाफा भइरहेछ, त नाफालाई प्लसमा लेखिन्छ, माइनस फर्मुलाको फर्स्ट भ्यालुमा नोक्सान भइरहेछ त माइनस 5। यही कन्सेप्ट हो, फर्मुला यही हो, सबभन्दा इजी तरिका यही हो। 15 गुणा 10 सरी 100, अब माइनस माइनस प्लस भएर 5 प्लस 5 10 भइहाल्छ, एउटा जिरोले यो काट्छु, 150 एन्सर हुन्छ।
कुनै ऋणमा ब्याज दर 4%बाट 3.3/4मा घटाउँदा वार्षिक साधारण ब्याज यतिले घट्छ भने ऋण निकाल्नु हो। रेट अफ चेन्ज मतलब आर कतिले चेन्ज भयो? 4%बाट 3.3/4, यानि कि 4%बाट यो कति भयो? 4 तिहाई 12, 4 तिहाई 12 तिहाई 15/4, 16, 1/4%, यानि कि आर को भ्यालु 1/4 छ, चेन्ज भ्यालु हो। ब्याज आई को भ्यालु 48 छ। सोधेछ के वार्षिक साधारण ब्याज टी को भ्यालु 1 छ भने ऋण निकाल्नुहोस्। मा घटाउँदा साधारण ब्याज यतिले घट्छ भने ऋण निकाल्नुहोस्। त हामीहरू के निकालेछौँ? साधारण ब्याज यतिले घट्छ मतलब आई को भ्यालु, त यो P is equal to I into 100 by T into R। I को भ्यालु 48 इन्टु 100 बाई टी एक वर्ष, आर 1/4, 1/4 गएर माथि गुणा भइहाल्छ। त 48को 8 चौको 32, 4 चौको 16, 3 19, आ दुईटा जिरो, यो 19,200। ल दुई पदहरू 20 र 5 को गुणात्मक मध्य कति हुन्छ? तपाईहरूको लागि म अस्ति यो क्वेश्चन दिए थिएँ। ज्योमेट्रिक मिनको भ्यालु जहिले पनि root under A into B, A भनेको फर्स्ट टर्म, बी भनेको सेकेन्ड टर्म। त 20 गुणा 5 गर्नुहुन्छ त 100 हुन्छ र 100 को रुट निकाल्नुहुन्छ त 10 हुन्छ र 10 भनेको अप्सन ए मा छ। नेपाल अलिकति गर्नै पर्छ। नेपाल बीमा प्राधिकरणको स्थापना कहिले भएको हो? फास्ट कमेन्ट गर्नुहोस् त साथीहरू। र जति साथीहरू एडमिसन गराइसक्नु भएछ उहाँहरूको भिडियो गइहाल्छ। जो साथी गराउनु भएको छैन उहाँहरू कमेन्ट गरेर स्क्रिनसट सहित पठाइदिनु। बुधबारसम्म हाम्रो लास्ट टाइम रहेको छ। यो सब क्वेश्चन स्ट्यान्डर्ड लिएर आइरहेछु, यहीँ हेर्नुहोस्, यहीँबाट बढी क्वेश्चन फस्छ। हो, भेरी गुड। कसले कमेन्ट गर्नुभयो? C is the right answer. Bikram Samvat 2079। यहीँ क्वेश्चन त हो, यसैमा त तपाईँहरूलाई प्रब्लम हुन्छ। नेपाली मुद्रालाई कहिलेबाट मोरुको सट्टा नेहरू लेख्न सुरु गरिएको हो? हेर्नुहोस् त, यो सब क्वेश्चन लोकसभाले सोधिरहेको छ। मुद्रालाई नेहरू कहिलेदेखि लेख्छ? पहिला मुद्रा लेख्थ्यो, अहिले नेहरू यति रुपियाँ भन्छ नि, यति। यही त क्वेश्चन हो कि जुन कि तपाईँहरूलाई डुबाउँछ। यही क्वेश्चन स्ट्यान्डर्ड लिएर म आउँछु। Very good, well done. हो, डी, विक्रम सम्वत 2016। तलका मध्ये केन्द्रीय ब्याङ्कको कार्य कुन हो? यसमध्येको कुन काम केन्द्रीय ब्याङ्कले गर्छ? मैले आज पढेको 217 थियो, 217 होइन त्यो। सर आज सायरी आएन, ल लास्टमा भनिदिन्छु सायरी, पढौँ पहिला।
सायरी भइहाल्छ, पहिला पढाइ गरौँ, लास्टमा एउटा पच्काइदिन्छु। ल, मौद्रिक नीति तर्जुमा गर्नु सही छ, मुद्रास्फीति नियन्त्रण गर्नु, महँगाई नियन्त्रण गर्नु सही छ, सरकारी ऋणपत्रको खरिद बिक्री गर्नु त्यो पनि सही छ। तपाईँको के खरिद बिलमा यो गर्छ नि, खरिद बिक्री काम गर्ने, र मौद्रिक माथिको सबै काम गर्छ। Is the right answer यहाँ। ल, अर्थतन्त्रमा ब्याङ्किङ प्रणाली भूमिका तलका मध्ये कुन होइन? अर्थ प्रणालीमा यो कुन भूमिका एफेक्ट गर्दैन? र जो साथीहरू एडमिसन गराउनु भएको छैन गराइहाल्नुहोस् फास्ट, किनभने जुन दिन तपाईँ गराउनुहुन्छ त्यही दिनदेखि भिडियो पाउनुहुन्छ, त्यो एउटा फाइदा हो नि त, रेकर्डेड भिडियो पाउनुहुन्छ। सर अहिले भन्नु न एउटा सायरी, हे ल ल भनिदिरहेको छु, सुन्नुहोस्। अर्थतन्त्रको मौद्रीकरण गर्न सही हो, मिल्छ। बचतको परिचालन गर्न मिल्छ, नोट निष्कासन गर्न मिल्दैन, उद्योग धन्दाहरूको विकास गर्न मिल्छ। C is the right answer. ल अर्को कमेन्ट गर्नुहोस्, म सायरी भनिराख्छु। नेपालको सरकारी खर्चको प्रकृति तलको मध्ये कस्तो रहेछ? हेर्नुहोस्, तपाईँहरू एन्सर गर्दै गर्नुहोस्, म एउटा भनिदिन्छु। के भन्छ मोटिभेसनल सायरी तपाईँहरूको लागि के भनौँ? जा यहाँ आउनुपर्छ, त्यहाँ छेकिहाल्छ। हे रामजी हो कि टूटेंगे तलवारें टकराकर तुमसे, टूटेंगे तलवारें टकराकर तुमसे, हो जाएंगे दुश्मन के तरकस खाली, हर मैदानी जंग में तुम बेख्वाफ लड़ो, हर मैदानी जंग में तुम बेख्वाफ लड़ो, वक्त से पहले मौत नहीं आने वाली। ल हेर्नुहोस्, चालु खर्च भन्दा पुँजीगत खर्च बढी। हेर्नुहोस्, हाम्रो नेपालमा चालु खर्च बढी छ, पुँजीगत खर्च कम छ। यो पुँजीगत खर्च बढी भनिरहेछ, त्यो छैन, यो होइन। चालु खर्च र पुँजीगत खर्च बराबर, यो पनि नेपालमा छैन। पुँजीगत खर्च भन्दा चालु खर्च बढी, निकै हो। C is the right answer. पुँजी कम छ, खर्च बढी भइरहेछ, त्यसैले त ऋणमा ऋण हामी थपारिरहेछौँ। कुरा बुझिराख्नु भएको छ? पुँजी कम छ, खर्च बढी छ। यो खर्च भनेको तपाईँको 61% जतिको छ। ल, सार्वजनिक संस्थान निर्देशन बोर्डको गठन, हेर्नुहोस्, गठन यहाँ पछि समिति हो। यो गठन समितिमा रहेका सदस्यहरूको कति वर्ष हुने गर्दछ? एन्सर कमेन्ट गरौँ। राम्रो भन्नुभयो तर सायरी बुझेन। ठिक छ, बुझ्नु पनि जरुरी छैन। सायरी त यस्तै जस्ट इन्टरटेनमेन्टको, तपाईँहरूको मुड फ्रेसको लागि। ल, यो सोधेको क्वेसन हुन् यिनीहरू सब। ब्याङ्किङ सेक्टरतिर पहिला व्यवस्थापन हुन्थ्यो नि, अब्जेक्टिभ मार्कमा सोधिहाल्छु। यसको करेक्ट एन्सर सी हुन्छ, 4 वर्ष। मानव अधिकार विश्वव्यापी घोषणापत्र कहिले जारी भएको थियो? ल फास्ट कमेन्ट गर्नुहोस्। यसको correct answer option B, 10 December 1948। नेपालको संविधानको धारा 48 मा उल्लेखित नागरिकको कर्तव्य अन्तर्गत तलको मध्ये कुन पर्दैन? ल ल एन्सर कमेन्ट गरौँ साथीहरू। आजको हेर्नुहोस् त, आजको तपाईँको स्लाइड कस्तो क्वालिटीको लाग्यो? आजको स्लाइडहरू अरूभन्दा कस्तो लाग्यो? अरूको दिनभन्दा क्वालिटी झन् सुधार गर्दै जान्छौँ हामीहरू। हेर्नुहोस्, चारवटा कुरा मेन भनेको छ संविधानमा कि सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको रक्षा गर्ने, संविधान र अन्य कानुनको पालना गर्ने, तपाईको राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। चाहेको होइन, यो चाहेको हो, चाहेको बखत। ल त हाम्रो सब ठिक छ। यो छैन सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न, यसको बारेमा भनेको छैन नागरिकको कर्तव्यमा। कुरा बुझ्नु पर्यो। हेलो सरकार प्रणाली कुन प्रकारको ई गभर्नेन्स हो? अब यो क्वेश्चन सोधेको छ पहिला, तर यस्तो क्वेश्चनहरूमा म्याक्सिमम जनाले बिगाड्नुहुन्छ। Governance to governance, governance to body, governance to citizen, governance to e governance. विद्युतीय शासनमा पढ्नु बेला हेर्नु, यसको करेक्ट एन्सर कुन हुन्छ? Governance to citizen is the right answer. याद राख्नु होला यस्तो यस्तो क्वेश्चन। नेपाल सरकारद्वारा सञ्चालनमा सञ्चाइएको अनलाइन राजस्व सङ्कलन सञ्चालनमा हो, त्यो दुईचोटि भइसकेको छ। अनलाइन राजस्व सङ्कलन प्रणाली कुन हो? ल एन्सर कमेन्ट गर्नुहोस् त। राजस्व सङ्कलन प्रणाली RMIS बाट हुन्छ। उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खलाको सिद्धान्तका प्रतिपादक को हुन्? प्रतिपादक गर्नुहोस् त। मास्लोको सिद्धान्त हुन्छ। यही एन्सर उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खलाको सिद्धान्त। ओहो, यसलाई कहाँबाट हेलो, अझ भएन, यतिले भइहाल्छ। 46 नम्बरमा गएको थियो र। ल ठिक छ। उत्प्रेरणाको हायरार्की अफ निड्स थ्योरी कसले प्रतिपादन गरेका थिए? ल हो, प्रतिपादन गरेका हुन्। ल एन्सर कमेन्ट गरौँ त। यसको करेक्ट एन्सर हो Abraham Maslow. Is the right answer. Max वेबरको कर्मचारी तन्त्र अन्तर्गत कुन पर्दैन? पद सोपान युक्त ढाँचा हुन्छ ने, तटस्थता हुन्छ ने, नियमद्वारा व्यवस्थापन हुन्छ, राजनीतिक झुकाव हुँदैन। यो कर्मचारी तन्त्रको अन्तर्गत पर्दैन। सब सोध्ने क्वेसन हुन् साथीहरू यो। कुन एउटा अभिलेख व्यवस्थापनको सिद्धान्त होइन? सहयोग हुन्छ नि। ल त न्यायपूर्णको सिद्धान्त, यो अभिलेख व्यवस्थापनको सिद्धान्त होइन। अन्तिम क्वेसन, अन्त भला तो सब भला भन्छन् हाम्रोतिर। अन्तिम क्वेसन सबैजनाले राइट कमेन्ट गर्ने कोसिस गर्नुहोस् र जो साथीहरूले पेमेन्ट गर्नुभएछ उहाँहरूको भिडियो गइहाल्छ, जो गर्नुभएको छैन उहाँहरूले एडमिसन गरेर स्क्रिनसट पठाइदिनुहोस् क्युआर कोड र मेसेज गरिदिनुहोस्। असल व्यावसायिक पत्रमा हेर्नु, सरलता पत्र भनेको कस्तो हुनुपर्छ सुन्नुहोस् त। पत्र भनेको सरल हुनुपर्छ, स्पष्ट हुनुपर्छ, सही छ, शुद्ध हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, यो पनि सही छ, पूर्ण हुनुपर्छ, र प्रभावकारी पनि हुनुपर्छ। यानि कि माथिको सबै पत्रमा यो सबै गुण हुनुपर्छ। त यसको करेक्ट एन्सर डी हुन्छ। ल आजको लागि यति नै साथीहरू। तपाईहरू जो साथीहरू एडमिसन गर्नुभएको छैन, क्युआर कोडमा तपाईहरू स्क्यान गरेर पैसा पठाएर स्क्यानरमा स्क्यान पठाइदिनुहोस् हामीहरूसँग, हामीहरू ग्रुपमा जोइन गरिदिन्छौँ। ल सर एउटा सायरी भनिदिनु पर्यो। ल सायरी भन्दा एउटा सुन्नुहोस्, रामायणतिरको कहानीबाट भनिदिइरहेको छु। त्यो राम भगवानले एकचोटि जब समुद्रमा बाँध बाँधिराख्नु भएको थियो त उहाँको बिन्ती चाहिँ गङ्गामाले सुन्नु भइराख्नु भएको थिएन। त त्यो बेला एउटा उहाँले के भन्नुभएको छ कि बिन्ती नसुनस जलनिधि, जलनिधि मतलब गङ्गामा, कि बिन्ती नसुनस जलनिधि 3 दिन गयो बीत, आ ल्याउ लक्ष्मण बाण सरासर बिना भएके हो नै प्रीत। यसको मतलब यो भयो कि कहिलेकाहीँ हाम्रो समाजमा यस्तो कन्डिसन क्रिएट भइहाल्छ कि मान्छेले आफ्नो औकात पनि हेराउनु पर्ने हुन्छ। एवं भगवानले पनि गङ्गा माईको सामने आफ्नो औकातको कुरा गर्नुभएको छ। कुरा बुझिराख्नु भएछ? ल त गुड नाइट साथीहरू, आजको लागि यति नै, धन्यवाद।